अब मलाई रवि लामिछानेबाट देशको निचोड आउने गरी काम हुन्छ जस्तो मलाई लागेन। यदि बस चढ्ने मान्छे नै त्यति ज्ञानी छ भनेदेखि रवि चढेकै बसमा त्यही मान्छे पर्छ भन्ने ग्यारेन्टी छ जसले रविलाई आफ्नो समस्या बताउन सकोस्। यो खाले प्रविधि रवि लामिछानेको लागि सुहाएन। उनले गाडी सार्वजनिक चढ्न नहुने होइन, हुन्छ। सार्वजनिक यातायातमा उनले हल्लै नगरिकन फुत्त गएर चढेर जनताका कुराहरू सुन्दै त्यो भिडियो नखिच्दै नखिचिकन सर लिएर जाने हो र अर्काले चाहिँ त्यो न्युज थाहा पाएर गरिदिएको भएदेखि त्यो धेरै प्रभावकारी र धेरै माथि हुन्छ। भिडियो बनाएर लिएर हिँड्ने बित्तिकै यो त यो नौटङ्की बाज भइहाल्यो नि, होइन? मिडिया लिएर गएर अनिखेर यसो गर्दैछ अरे भने पछाडि कसलाई झुक्याउन निम्ति गरे त भन्ने शब्द आएन एक। अनि अर्को उनले त्यहाँ बोल्दै गरेको प्रस्तावमा के छ भने जनताका गुनासाहरू बस चढेर सुन्छु, यो सम्भवै छैन। त्यत्रो समय गृहमन्त्री बनाइदिएर त्यतिका मान्छे गृह मन्त्रालयमा जाँदाखेरि तपाईँको 100 जना मध्ये 97 जनाभन्दा बढी चाहिँ गृह मन्त्रालयमा पब्लिकहरू भेट्न जाँदाखेरि निजी समस्या बोकेर जान्थे। त्यो रवि लामिछानेलाई कण्ठ थाहा छ, कोही मन्त्रालयमा त्यहाँसम्म पुगेर उनले राख्ने भनेको प्रस्ताव निजी हो, नितान्त निजी राख्थ्यो। अथवा कि त भनेदेखि गएर रवि लामिछानेसँग सँगै बसेर फोटो खिचेर लिएर आएर फेसबुकमा हाल्नलाई फेसबुकको फोटोको निम्ति उहाँ पुग्थ्यो, जसले गृहमन्त्रीले होइन तनाव काम व्यापक हुन्थ्यो, थाक्ने गरी जनताका धेरै कुराहरू सुने पछाडि मेमोरी रेकर्ड हुँदैन थियो, त्यसकारण ती सबै कुराहरूलाई सम्बोधन गर्न नै सकिँदैन थियो। नितान्त व्यक्तिगत समस्याहरू एकतर्फीय कुराहरू राख्दाखेरि त्यहाँ सम्पूर्ण सत्यताहरू आउँदैन, द्विपक्षीय कुराहरू सुनिसके पछाडि यथार्थ के हो भन्ने कुरा थाहा हुन्छ। त्यो गर्नलाई रवि लामिछाने जज होइन, किनकि पीडित र अर्को पक्ष दुवै आउनलाई भनेदेखि। तर पनि त्यो 97% मान्छेहरू सुन्दाखेरि तिनीहरूका साझा समस्याहरू, धेरैजनाका समस्याहरू एउटै हुन सक्थे नि त, होइन? जस्तो चेक बाउन्स केसका धेरैजनाको समस्या एउटै हुनसक्छ, होइन? चेक दिएर ठग्नेहरूका समस्याहरू एकतिर होलान्, चेक जबरजस्ती लिएर ठगाउनेहरूका, होइन, ठग्नेहरूका चेक जबरजस्ती दिएर जनता अर्कालाई अप्ठ्यारोमा पार्नेहरूको नियत खराब भएका व्यक्तिहरूको छुट्टै होला, अर्काको खाइदिएर नतिर्नेको नियत पनि होला त्यहाँ, अर्काको लुटेर खानाका निम्ति प्रयोग गरे पनि होलान्।
भनेको अहिले रविले अब
पख्नु चाहिँ म भन्दै जान्छु उसलाई, त्यो समस्याहरू होलान्, ती सुन्दा ती कमनमा आउँथे, होइन? सहकारीका पीडितहरूका ती समस्याहरू कमनमा आउँथे, मुछेर आइरहेछ, होइन?
आफ्नै नाम पनि सहकारीमा मुछेर आइरहेको छन् उहाँको।
अनि त्यसपछि गएर देशका कानुनकै कारणले गर्दा, होइन, जस्तो महिलाहरूलाई दिएका धेरै अधिकारका कारणले महिलाहरूबाटै पुरुष पीडित भएका कानुनी धाराहरू पनि छन् नि त, होइन? कानुनको दायराभित्र बसेर महिलाहरूले पुरुषलाई कानुन प्रयोग गरेर पीडा दिएका पनि घटनाहरू छन्। ती घटना के, तिनका समस्याले आम जनताहरूलाई मार कतिको पारेको छ। नियत खराब भएका मान्छेहरूले अब जति ठाने पहिलो जाने सम्पत्ति लिँदै, होइन, उद्देश्य नै सम्पत्ति कमाउन निम्ति पहिलो गइदिने आइमीहरू पनि भेटिए। यस्ता केसहरू त जनताको माझमा त आम राष्ट्रिय समस्याका कुराहरू भएको छन् त, होइन? यी कुराहरूलाई, कमन कुराहरूलाई चाहिँ निर्णय गराएर क्याबिनेटबाट निर्णय गराएर जनतामा यो हदसम्म यो गर्न पाइँदैन भनौँ भनेदेखि त स्वत सबै जनताले राहत पाउँछ। यी कुराहरूमा सोच छैन। अब बस चढेर गएर बसमा चढ्ने मान्छेले के गर्छ? ओ फोटो खिच्ने मान्छेहरू देखेको थिएँ मैले भिडियोमा, कसैलाई सेल्फी हान्दै ठिक छ, कसैलाई खासै गुनासो छैन भन्दैछन्। अनि त्यहाँ बसमा चढेर हिँड्दाखेरि बोल्दैलान् सँगै हुँदाखेरि, होइन? जति रवि लामिछानेलाई सपोर्ट गर्ने मान्छे 12 लाख होइन, भनौँ न 12 लाख, ल बढेर 18 लाख भयो होला, तर रविको विरोध गर्ने 28 लाख एमाले मध्ये घटेर 25 लाख भयो होलान्, होइन? 28 लाख काङ्ग्रेस मध्ये घटेर 25 लाख भयो होलान्, ल 20 लाख भयो होलान्, 45 लाख, 14 लाख माओवादी मध्ये होइन 12 लाख माओवादी मध्ये घटे होला, ल 8 लाख माओवादी। यिनले त रविलाई रुचाउँदैनन्, रासोपालाई रुचाउँदैनन्, तिनले कुरा काट्ने ठाउँ छ कि छैन? ती मान्छेहरूबाट के पाउँछन् रविले? पाइन्छ केही भने यस्ता कुराहरू गरेर हिँड्नु भनेको यो केवल नौटङ्की हो। मैले यस्ता कार्य क्रियाकलापहरू दोहोऱ्याएर जाने भनेदेखि रवि लामिछाने पत्रकारभन्दा माथितिर जाने योग्य मान्छे छैनन् भन्ने कुरामा मैले चाहिँ अनुमान त्यतातिर लाउने हो कि भन्ने कुरामा विचार लिएर जानुपर्छ।
भनेको अहिले जसरी बस चढेर 5 दिनसम्म बस चढेर हिँड्ने, पब्लिक यातायात नै चढेर हिँड्ने भने पनि यो गतिलो निर्णय हो नि, स्टन्ट मात्रै हो, पत्रकारभन्दा माथि नउड्ने स्थिति हो।
त्यो वाहियात काम हो, होइन त वाहियात, त्यो वाहियात नौटङ्की भनिन्छ। त्यो त युट्युबे पत्रकार भनेर भन्छौँ नि हामी, युट्युबका नि त्यो काण्डे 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 पत्रकारको हेडनाइके भनेर भन्दै हुन्छ।
रवि लामिछानेलाई
अनि के त्यो अर्थ के? रवि लामिछानेले यही गाडी चढ्ने काम कसैलाई पनि थाहा नदिकन सर्र गएर गाडी चढेको भयो नि। अनि यसको त प्रचार रविले गरेका थिएन। रविलाई अनि तपाईँहरूको जस्ता कम क्यामेराले त्यतिखेर कैद गरेर त्यो भिडियो भाइरल भएको भए जनतासँग रवि छ है भन्ने कुरा जनताले पाउँथ्यो नि त। ए 6जना फोटोग्राफर बोकेर कसले के के बोलो जम्मै रेकर्ड हुने गरी हाई क्वालिटीको क्यामेरा परसम्मका बोलीहरू जम्मै क्याच गर्ने गरी बोकेर लिएर गएर अनि युट्युब बनाएर के त्यो युट्युबबाट डलर ल्याउन निम्ति भिडियो बनाउनु गए, भ्युज राम्रै आउँछ, एउटै भिडियोबाट $300-400 कमाइ हुन्छ भनेर गए। अरू के हुन्छ ल भन्नुहोस् तपाईँको बोकेर हिँडिसके पछाडि। जस्तो राजा महेन्द्रले पुरै देश भेष बदलेर घुमेका थिए भनेर भन्ने छ। उनीलाई त्यो खोला नालाहरूबाट जाँदाखेरि यो खोलाको पानीबाट बिजुली निकालेर गरेर उद्योगबाट यो पानीको सदुपयोग गर्न पाएदेखि होइन, यो पानीले सिन्चित गर्न पाएदेखि के होला भनेर उनले त्यहाँ गएर स्रोत बनाउँथे, सोच बनाउँथे। गरिबका घरमा के खाएको छ के गरेको छ उनी नचिनिने गरी पाहुना लाग्न जान्थे, पाहुना बनेर बसेर अनि त्यो गरिबको समस्या बुझेर आउँथे। त्यही भएर महेन्द्रका कतिपय कुराहरू साम्यवादीहरूले गाउने गरेका जनताका यी समस्याहरू हल गर्नुपर्छ भन्ने ठाउँमा महेन्द्रले गरेका कामहरू हेर्दाखेरि उनी चाहिँ वास्तविक कम्युनिस्ट थिए कि क्या हो भनेर कम्युनिस्टको दर्जामा उनी कम्युनिस्ट राजा भएर पनि कम्युनिस्ट हो कि भनेर कम्युनिस्टसँग तुलना गर्ने राजामा पर्छन् महेन्द्र। किनभने जनताको समस्या उनले बुझ्न गएका थिए। त्यहाँ कसैले भेष बदलेर राजा भनेर थाहा पाएको भए त सबैले होइन मानित्व गर्थे, गाउँमा सबैभन्दा गतिला घराना लिएर गरेर राख्थे होइन, मिठो चोखो खिर बनाएर खुवाउँथे। खिर पकाएर खुवाउँदाखेरि त जनताको वास्तविक रोटी खाने किसान के हो भन्ने कुरो थाहा पाउँदैन थियो उनले। हो त्यो किसिमको गर्नु त्यो फरक बाटो हो। तर यसरी बस चढेर काठमाडौँ घुमेर अनि धुलोमा पैदल यात्रा हिँडेर होइन यस्ता यस्ता कुरा अनि त्यसको भिडियो बनाएर त्यो राष्ट्र बनाउने कायम हो त्यो 5 दिन।
जनताको समस्या बुझिँदैनन्।
यो 5 दिन बसमा हिँड्ने टाइममा सरकारमा बस्ने व्यक्तिहरूलाई गाडीको सुविधा किन दिया? किन दिया? पूर्व मन्त्रीहरूलाई गाडीको सुविधा किन दिया राज्यले? ताकि ऊ भनेको बेला ठाउँमा पुगोस्। उसले 3 ठाउँका कार्यक्रम भ्याएर 3 ठाउँमा कुनै कुराको सम्बोधन गर्न भ्यायो भने त्यसले केही मानै राख्छ, त्यो भनेर त्यो सुविधा दिया हो नि। नत्र सिंहदरबार आउनलाई त्यो के अरे पुलचोकमा मन्त्री क्वार्टर छ, सिंहदरबारमा कार्यालय छ, पुलचोकमा एउटा स्ट्यान्डर्ड खाले दुईवटा बस राखिदिएर त्यही बसमा मन्त्रीहरूलाई हालेर लिएर आयो भएन। किन राज्यको त्यत्रो खर्च गरेर त्यो गाडी किन्नु पर्यो त अगाडि र अगाउटे र पछाडि राख्नलाई? ठ्याक्क 10 बजे पछाडि बोर्डिङको विद्यार्थी लिएर आइदिएर बसमा घर हालेर ल्याउनु, त्यो बस ती स्ट्यान्ड बाई बस छ, तिनटै गाडी किन होइन?
त्यही मन्त्री क्वार्टरबाट सिंहदरबारसम्म आउनको लागि मात्रै हो भनेदेखि
25जना मन्त्री हो नि एउटा गतिलो गाडीमा लिएर आएर सिंहदरबार लिएर आए पछाडि मन्त्रालयकै गेटै पछि लिएर गएर झार्थ्यौ। दुईवटा गाडी भयो भनेदेखि त्यो पिएसओ पनि अटायो, मन्त्री पनि अटायो। पुलचोकबाट त्यहाँ ल्याउनु कति दुखी गर्न भ्याइँदैन
बोर्डिङका विद्यार्थीलाई जसरी ल्यायो छाडिदियो।
होइन? ल लिएर आए भइहाल्यो नि, बरु अगाडि र पछाडि कारगेट चारवटा राखेर लिएर आऊ न, किनभने बाटो ठुलो छँदैछ। मन्त्रीहरू आउने बेलामा प्रहरीका गाडीहरू चारवटा राखेर सर बाटोलाई तत्कालीन अवस्थामा मन्त्री आउन्जेलसम्म वान साइड मात्रै खोलिदिएर घ्वार्र लिएर आए भइहाल्यो नि, त्यो गरे हुन्छ। तर इन्डिभिजुअल्ली मन्त्री नै पछि किन गाडी दिएको भने पछाडि मन्त्रालयको काम, विभिन्न आकर्षित मन्त्रालयहरूमा जान पर्ने, बैठक मिटिङहरूलाई भ्याउनु पर्ने, यी सबै कुराहरू भएर पो उसलाई गाडीसहितको सुविधा दिया हो त। र त्यो प्रहरीको गाडी दिएर साइरन जडित गाडी राखिदिएको कारण छिटो जानु छ भनेदेखि साइरन चलाएर जाऊ, साइरन चलाए पछाडि सबै जनताहरूले सरस्वती बाटो छोडिदिन्छन्, बाटो छोडिदिए पछाडि चाँडै गएर केही काम गर भनेर दिएको उद्देश्य त्यो हो। अब गर्ने के, अगाडि पछाडि गाडी राखेर जाँदा नि त्यसैलाई जाँठान जानलाई राखिदिए हो पछौडे, बाहिर मान्छे कुरेर बस्ने, जथाभावी मान्छेलाई होटलमा छिर्न नदिने, होटलमा अरू व्यापारको शुद्ध पैसा डबल पैसा राखेर तिर्न निम्ति राखिदिए हो। भनेपछि यो नितान्त नौटङ्की हो। जनताका समस्याहरू बगराल्ती छन् यहाँ, हजारौँ समस्याहरू आम जनताका राष्ट्रिय समस्या भएका, जस्तो सहकारीका ठग पनि भनेर चिनिने मान्छेहरू पनि नियतवश ठग्नेहरूको सङ्ख्या 100, 200, 500 होलान् 31,000 सहकारीमा, तर 100, 200, 5 1000, 2000 होइन, 1000, 2000, 3000 सहकारीका सञ्चालकहरू नियतिका कारण उनीहरू ठगमा परेका छन्। त्यो राष्ट्रिय समस्या हो। नियतवश ठग्नेहरू कानुनी समस्या हो, त्यो राज्यको समस्या हो होइन। तर नियतिले ठगिने मान्छेहरू परेको त राष्ट्रिय समस्या हो, कानुनी समस्या होइन, त्यो राष्ट्रिय समस्या हो, व्यक्तिगत समस्या होइन, त्यो सामाजिक समस्या हो, हो कि होइन? अनि त्यस्तै अब यहाँ किसानले पैसा पाएको छैन, डेरीको दुध बिक्री भएको छैन, डेरीको प्रोडक्टहरू बिक्री नभएर गोदाममा थुप्रेर डिडिसीले जनतालाई पैसा दिन सकेको छैन। पुसदेखि अहिलेसम्म 7 महिनासम्म अहिलेसम्म दुध बेचिने किसानहरूले दुधको पैसा पाएका छैनन्। उनीहरूले नुन किनेर कसरी खाए होलान्? त्यही दुधको पैसाले स्कुलमा बच्चाको फी तिर्नुपर्ने छ, कापी कलम किनिदिनु पर्ने हुन्छ। त्यो पैसा नपाएको हुनाले पसलले उधारो नदिए भए कापी कलम भएन होला होइन। अनि कतिपयले औषधि किनेर खानुपर्ने, औषधि खाने पैसा छैन होला, दुधको पैसा आएको छैन। गाउँमा सरसापट माग्ने ठाउँमा अप्ठ्यारो पर्या होला। पसलेहरूले दाना उधारो दिएर पठाएको दुधको पैसाको आउँछ र अनिखेर ल्याउँला भनेर पठाएको दानाको पैसा, दुधको पैसा आएको छैन, उसले तिर्न पाएको छैन, त्यो पसलेले किराना पसलमा थप दाना ल्याउन सकेका छैन होइन, उसलाई पनि अर्कोले दिने पेमेन्ट नआए पछाडि उसले ब्रेक गरिदिया होला। उसले दाना ल्याए गाउँमा दाना पानी पिठो ढुटो पिठोहरूको व्यापार लिएर आएर पर्याप्त मात्रामा राखिदिनु नसके पछाडि मल अभाव भयो जस्तो ढुटो पिठोको अभाव, त्यो गाईबस्तुले खाने हरक्षण खाने चिज त्यसको अभाव भएको होला। यो पो राष्ट्रिय समस्या हो। यसको समाधानको उपाय के खोज्नु पर्यो नि?
होइन, गाडीमा हिँडेर पनि त्यहाँनिर विभिन्न प्रकारका जनताहरूसँग भेट हुन्छ, उहाँहरूको समस्या बुझेर संसदमा बोलेर
केही हुँदैन, केही हुँदैन। बसा बस्या जनताले व्यक्तिगत रूपमा उसलाई परेको समस्या भन्न सक्ला।
राष्ट्रिय समस्या भन्न सक्दैन।
राष्ट्रिय समस्या त आम पब्लिकले आफ्नो काममा निक्लेर ऊ त आफ्नो कामको तनावमा छ त। अप्पर रवि लामिछानेले भेट्दै गर्दा उसले कुन चाहिँ समस्या देख्छ? राष्ट्रिय समस्या यस्तो भयो उस्तो भयो भन्ने देख्छ र यो त एकाध मान्छेहरूलाई भेटिन्छ। किनभने यहाँ त अब अलिकति पढे लेखेर माथिसम्मको राष्ट्रिय समस्याहरूको राष्ट्रिय स्तरका गफ गर्न सक्ने मान्छे, सुझाव सल्लाह दिन सक्ने मान्छे एक देश छोडेर बाहिर गइसक्यो। दोस्रो, त्यो क्षमता भएको मान्छे आफ्नो सवारी साधना छ। तेस्रो, यदि बस चढ्ने मान्छे नै त्यति ज्ञानी छ भनेदेखि रवि चढेकै बसमा त्यही मान्छे पर्छ भन्ने ग्यारेन्टी छ, जसले रविलाई आफ्नो समस्या बताउन सकोस् खुलेर स्पष्टसँग छ। त्यहाँ त आम जनता छ, आम जनता घरको समस्या बोकेर आएको होला, श्रीमतीसँग झगडा परेर आएको होला, छोराको फी दिन नसकेर आएको होला, बाटोमा तिर्न पर्ने ऋण तिर्न नसकेर पैसा साप्न माग्न हिँडेको मान्छे होला, घरमा खानेकुरा नभएको कारणले भोकै पेटले हिँडेको मान्छे पनि होला। यी आम मान्छेहरू हुन्छन् जो मैले भन्न खोजेका तनावपूर्ण व्यक्तिहरूको धेरै मान्छेहरू तनाव बोकेर हिँडेका मान्छे हुन्छ। तनावको बेलामा सुझाव के दिन्छ मान्छेले? अब कसैले सोधिहाल्यो के भनिहाल्यो भने आफ्नो तनाव हुन्छ, उसले के भन्छ भने आफ्नो पीडा मलाई यस्तो पर्यो है भनेर भनिदिन्छ, यो ठुलो मान्छे हो भनेर हल होला कि भनेर। अब रवि लामिछानेलाई बसमा चढ्दाखेरि अपरझट भेटेर मलाई यस्तो पीडा पर्यो भनेर भनेको पीडा रविले हल गर्ने चाहिँ कसरी? रविले हल गर्ने चाहिँ कसरी?
संसदमा उठाउने ती विषय
न जिम्मेवारी। अनि संसदमा उठाएर हुन्छ चाहिँ के? त्यो बानेश्वरमा झुट बोल्ने ठाउँमा नयाँ झुट खोज्न हिँड्या ऊ। बानेश्वरमा बजेटमाथिको छलफल गर्दै गर्दा, बजेट सरकारको नीति तथा कार्यक्रममाथिको छलफल गर्दै गर्दा छलफल गरियो जम्मै कुराहरू, तर छलफलमा उठेका कुराहरूलाई सरकार र अर्थमन्त्रीले स्वीकार्यो यो कमजोरी हो भनेर, तर अनुमोदन गर्दा दिन रसो दीर्घ पनि सचिँदैन भने पछाडि त्यो छलफलको अर्थ के भने त्यो वाहियात भनेदेखि त्यहाँ सम्बन्धित विषयकोमा त अर्थ आउँदैन भने यो शून्य समयमा लिएर गएर कसले सुन्ने? त्यही युट्युबमा अर्को जनता छोराले सुन्ने होइन, त्यो राज्यले सुन्छ, त्यहाँ त्यो सदनले सुन्छ। रेकर्ड राख्ने रे, रेकर्ड अहिलेसम्म त्यो सदनमा भएका रेकर्ड, संसदमा सबै रेकर्डहरू राखिन्छ। संसदमा भएको रेकर्ड, पुरानो रेकर्डमा कसले के बोलेको छ भने पल्टाएर चाहिँ कसले हेर्छ भने हेरिन्छ। मुद्दा परो फलानाले यहाँ सदनमा यो पनि उठ्या थियो भनौँ भने त्यही खोज्न गयो भने मात्रै उठ्छ,
नभए हुँदैन, केही हुँदैन।
नत्र केही उठ्छ।
भनेको स्टन्ट मात्रै रवि लामिछाने 5 दिनसम्म कार्यक्रम नौटङ्की स्टन्ट
यो नौटङ्की मात्र हो यो। यस्ता नौटङ्की गरेर यो पाराले मैले पार लाग्ने कारण देखिनँ। रासोपाका कार्यकर्ताहरूलाई निराशादेखि सिवाय यसले हात लाग्दैन। मैले अहिले रविका विपक्षमा बोल्दाखेरि कति रविका मान्छेहरूलाई रिस उठ्ला, तर आम जनताको समस्या भनेको तिनै रविका मान्छेहरूको आश भनेको अहिले रविको रासोपामा लाग्ने मान्छेहरूले रविले विकास गर्दैन भनेर कसैले माग्या तपाईँलाई थाहा छ? रासोपाले चाहिँ पुल हालिदिनु पर्यो भनेर पुल माग्न जाने, गाविसलाई बजेट माग्न जाने, संस्थालाई पैसा माग्न जाने काम गरेर कसैले गरेको छ? मागेको छ त आम जनताले मागेको छैन। जागिर लगाइदिनु पर्यो रासोपाले भन्दै मागेर दरखास्त माग्दै हिँडेको छ र रासोपाले त्यो पनि छैन। अनि रासोपाले होइन मन्त्री भइदियोस् र मलाई जागिर नितान्त व्यक्तिगत रूपमा जागिर लगाइदियोस् भनेर जागिरको खोजीमा रासोपाका घरभित्र होइन आम जनताले भेटेर भन्दाखेरि त भने होलान्, त्यो भिन्नै कुरो, तर आम जनताले यसले सम्बोधन गरिदियोस् न हामीलाई रोजगारीको भनेर त्यो आश गरेको त छैन। जनताको आश के हो भनेदेखि रवि लामिछानेको पार्टीले अहिले भएका व्यक्तिका विरुद्ध हाम्रा कुराहरू उठाइदियोस्, यति चाहिए होइन जनतालाई। त्यो कुरो उठाउनलाई यस्ता नौटङ्की गरेर बस्नुपर्छ पर्छ? त्यो अनावश्यक र वाहियात हो। त्यो वाहियात कार्यक्रम गरेर हिँडेका कारणले गर्दा रवि लामिछानेको यस्ता कुराहरूले अस्ति नै एकचोटि एयरपोर्ट जाँदाखेरि पनि बस चढ्या भनेको थिएँ, मान्छेले कुरो काट्छ। अहिलेको बस चढ्या पनि मान्छेले कुरो काट्छ। सदना बोल्नका निम्ति जम्मा 2 मिनट टाइम पाउने, अब 21 सिटको हैसियतले होइन काङ्ग्रेसले 19 मिनट पायो भनेदेखि रविले पाउने भने 7 मिनट हो। 7 मिनटमा कति कुराहरू बोलिन्छ, अर्कालाई गाली नगरिकन राष्ट्रिय समस्याका कुराहरू डङ डङ उठाइदिने भने 7 मिनटमा त कति बोलिन्छ बोलिन्छ नि। तपाईँ हामी 15 मिनटको एउटा भिडियो बनाउँदाखेरि त होइन तपाईँले 30% समय तपाईँले आफूले क्वेसन सोद्धाखेरि खाइदिनुहुन्छ, 70% बोल्दाखेरि त यहाँ मान्छेलाई सुन्न भ्याउँदैन, भिडियो हेर्ने मान्छेले फुल भिडियो सुनेर बसिया छ भन्दाखेरि त्यति फुर्सद छैन मान्छेलाई। कुरो राम्रो लाग्यो भने त होइन, अझ हाइलाइट हालिदियो भने हाइलाइट मात्र सुनेर च्याट्ट काटिदिन्छ, त्यो अवस्था छ त देशमा होइन। पत्र पत्रिका गयो भनेदेखि हेडलाइन पढेर छोडिदिन्छ मान्छे, भित्रको गुदीमा कसले कसरी लेखेको छ मतलब छैन, गर्दैन, क्या हुन्छ। अनि यस्ता नौटङ्की गरेर त्यस्ता यो नौटङ्कीले यो रासोपाले 84 पछाडि यो चुनावमा जानु सदना जानु यो झन्झट रहेछ, झन्झटबाट उम्किन खोज्या हो कि रवि भन्ने ठान्छु म चाहिँ, त्यति हो।
केही हुँदैन, हुनेवाला केही छैन नि त, त्यति मात्रै हो, अरू केही होइन, केही हुँदैन
र यो झन्झट दुनियाँ जनताले के के आरोप लाउँदा रहेछन्, यो तातन झारा पेसा छिरिछु म, बरु यहाँ करोड करोडमा होइन 5 वर्षलाई त 1 करोड 80 लाखमा त अनुबन्धित भएको थियो नि त उनी ग्यालेक्सी टेलिभिजन होइन, 1 करोड 80 लाखमा होइन 5 वर्षको, अनि मासिक तलब पनि पाउने, गाडी घोडा पनि गुडाउनु पाउने गरी त्यस्तो आनन्दको मुख कसैलाई काहीँ के भन्न नपर्ने त्यस्ता ठाउँमा पाएको मान्छे यो ठाउँमा किन आउनु आएको
भनेर उम्किने बाटो खोजेको
भनेर त्यहाँबाट उम्किन खोज्या हो कि रवि भन्ने ठानेको छु मैले।
हुन्छ। आजलाई कुराकानी त्यति समय दिनु
जनताको समस्याबाट बाहिर भाग्न खोज्या हो कि जस्तो लाग्छ।
हुन्छ, आजलाई कुराकानी त्यति समय दिनु धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।